च्याप्टर 10 है, इलेक्ट्रिकल इनर्जी अडिटको बारेमा हो। त्यसको यहाँ पढ्नु होला अडिटिङ भनेको के हो अनि कसरी अडिटिङ गर्छ। एउटा प्रिलिमिनरी इनर्जी अडिट हुन्छ, अर्को चाहिँ डिटेल इनर्जी अडिट हुन्छ। प्रिलिमिनरी इनर्जी अडिट भनेको के हो त्यो यहाँ लेखेको छ, अनि डिटेल इनर्जी अडिट भनेको के हो यहाँ लेखेको छ है। इनर्जी अडिट टेक्निक यो इक्जाममा धेरै सोध्छ है। अब स्टेप 1मा के गर्नुपर्छ भन्दाखेरि initial meeting with the management, step 2मा review of energy management to date, अर्को भनेको स्टेप 3मा फ्यामिलियराइजेसन विथ the installation, अनि स्टेप 4मा organisation of the field survey, अनि स्टेप 5मा identification of electricity conservation opportunities and energy audit report step 6 हो। अर्को यहाँबाट सोध्ने भनेको लोड म्यानेजमेन्ट, यो पनि धेरै इम्पोर्टेन्ट छ। यहाँ यो च्याप्टरबाट न्युमेरिकल पनि सोध्छ है। अब इलेक्ट्रिकल लोड म्यानेजमेन्ट है यहाँ लेखेको छ। अब लोड म्यानेजमेन्ट गर्ने टेक्निकहरू के के छ त्यो पनि यहाँ लेखेको छ, यो पनि सोध्छ इक्जाममा, हेर्नु होला। त्यसै गरी यो च्याप्टर पनि सकियो। यो च्याप्टरको नोट यति हो, म देखाएँ है।